नमस्कार, म आज खस जातिहरूको विषयमा केही कुराहरू भन्न गइरहेको छु। खस जातिभित्रको एउटा बस्नेत जाति छ। त्यो बस्नेत जातिहरूको बारेमा केही कुराहरू पनि यसमा आउनेछन्। बस्नेतहरूको विशेष गरेर खप्तडी बस्नेतहरूको एउटै गोत्र हुँदाहुँदै पनि फरक फरक किसिमका देवताहरूको पूजा गर्ने गरेको, कुलदेवता मानेर पूजा गर्ने गरेको पाइन्छ। किन यस्तो भएको हो, यो विषयमा पनि केही कुराहरू भन्न गइरहेको छु। सबभन्दा पहिले त यसको सुरुवात खस को हुन् भन्ने विषयबाट सुरु गरौँ। अब यो खसहरू प्राचीन सिजा राज्य अन्तर्गत बसोबास गर्ने खस जातिले अँगालेको संस्कृतिलाई हामी मस्टो अथवा मस्ट संस्कृति भन्छौँ। खस राज्य विशाल भूभागमा फैलिएको थियो पहिले। यसमा कश्मीर, कुमाउँ, तिब्बतको खारी प्रदेश, नेपालको कर्णाली सहित पश्चिमी भूभागदेखि गण्डकी प्रदेशसम्म यसको विस्तार भएको थियो। यसको बारेमा इटलीका विद्वान जोसेफ टुचीले आफ्नो पुस्तक the discovery of मल्लामा सिजाको इतिहासको बारेमा लेखेका छन्। उनले भनेका छन्, the empire of the Khas is greater than my country Italy. अब यो कर्णाली वारिपारी विकसित भएर फैलिएको खस राज्यको आफ्नै मस्ट संस्कृति र सभ्यता थियो पहिलेदेखि। खसहरूले विकास गरेको मस्ट संस्कृति छ। यसको प्रारूपको बारेमा उल्लेख गर्नुभन्दा पहिले खसहरू को हुन् यसको बारेमा चर्चा गर्न उपयुक्त हुन्छ। खसहरूको उद्गम स्थल कहाँ हो भन्ने सन्दर्भमा र यिनीहरू को हुन् भन्ने सन्दर्भमा विभिन्न मतहरू हामी पाउँछौँ। अब त्यो अनुसार एउटा मतअनुसार के छ भने खसहरू एसिया माइनरबाट विभिन्न समूह बनाएर सर्ने क्रममा पूर्वतिर सर्दै आएको हुन् भन्ने एउटा भनाइ छ। त्यस्तै गरेर अर्को भनाइ के छ भने उत्तर ध्रुवीय क्षेत्रबाट बसाइ सराई गरेर यिनीहरू आएका हुन् भन्ने अर्को मत छ। त्यसै गरेर अर्को तेस्रो मत पनि छ। त्यो मत अनुसार खसहरूको जुन काश्मीर क्षेत्र छ यसलाई उद्गम स्थल मान्ने एउटा मत पनि छ। र त्यस्तै गरेर अर्को एउटा महत्त्वपूर्ण मत अनुसार खसहरू टिग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएको मेसोपोटामिया, जसलाई बेबिलोनियाको सभ्यता पनि भन्छौँ, त्योसँग खसहरूलाई जोड्न पुग्छ एउटा मतले। बेबिलोनियामा त्यहाँका प्रख्यात राजा हम्मुराबी, जसले 2123देखि 2020 ईसापूर्वको बिचमा शासन गरेका थिए, तिनीका उत्तराधिकारीहरू पछि गएर कमजोर हुँदै गएर करिब 1700 ईसापूर्वका आसपासमा कसाइटहरूले यो आक्रमण गरेर त्यो बेबिलोनियामा कब्जा गरेको हामी पाउँछौँ। कसाइटहरू त्यो बेला उत्तर पहाडी क्षेत्रका बासिन्दा थिए भन्ने गरिन्छ। त्यो बेबिलोनियादेखि उत्तरतिरको पहाडी क्षेत्रका बासिन्दाहरू थिए भन्ने गरिन्छ। त्यो प्राचीन बेबिलोनियामा 1995देखि 1155 ईसापूर्वको बिचमा कुसाइटहरूले राज्य गरेका थिए। तिनै कुसाइटहरू जुन छ तिनीहरू कुसाइट अथवा कुश या खसाइटबाट खस बनेको हो भन्ने एउटा बलियो मान्यता पनि छ। करिब 1000 ईसापूर्वतिर बेबिलोनियाका कुसाइटहरू पूर्वतिर लागे त्यहाँबाट र विभिन्न ठाउँ हुँदै उनीहरू तिब्बतसम्म पनि पुगे र तिब्बतमा उनीहरूले करिब 150देखि 200 वर्षसम्म शासन गरेको उल्लेख पाइन्छ। र तिनै तिब्बतमा शासन गर्ने जुन कुसाइटहरू हो तिनी पछि 5औँ शताब्दी इस्वीतिर तिब्बत र नेपालको जुन कर्णाली क्षेत्र छ त्यहाँसम्म पनि उनीहरू फैलिएका थिए भन्ने मान्यता राखिन्छ, त्यो मान्य गरिन्छ। अब सिजामा तिब्बतको खारी प्रदेशबाट आएका नागराजले शासन गर्नुभन्दा पहिले त्यहाँ चाहिँ पाल वंशका राजाहरूको शासन थियो भन्ने कुराहरू यो पूर्णप्रसाद ब्राह्मणले पनि उल्लेख गर्नुभएको छ। करिब 11औँ शताब्दी इस्वीमा आएर पश्चिम तिब्बत, यारी, खारी, पुराङबाट आएका नागराजले खस राज्यको स्थापना गरेका थिए भन्ने त्यो मानिन्छ। 1700 ईसापूर्व आसपासमा बेबिलोनिया कब्जा गरिलिने खसाइटहरूले मेसोपोटामियामा पहिलोपटक घोडाहरू ल्याएका थिए। घोडसवारी गरेर युद्ध गर्दा उनीहरूलाई युद्धमा विजय हासिल गर्न निकै सहज पनि भएको थियो र पछि कसाइटलाई हराएर त्यहाँ हिटाइटले बेबिलोनियामा शासन गरेको उल्लेख पाइन्छ। हिटाइटपछि एसिरियनहरूले बेबिलोनियामा शासन गरे। उनीहरू असुर सहर जो टिग्रिस नदीको किनारमा थियो त्यहीँका निवासीहरू थिए। उनीहरूका असुर बनिपाल र सेनाचेरिब नाउँ गरेका प्रसिद्ध राजाहरू थिए। कसै कसैले उनी असुर बानिपालसँग बान्नी मस्टोलाई जोड्ने गर्छन्, अर्थात् त्यहीँबाट बान्नी मस्टो यतातिर आएको हो भन्ने गर्छन्। असुर प्राचीन असिरियाको धार्मिक राजधानी थियो र प्राचीन मेसोपोटामिया जो हालको इराक भन्छौँ हामीहरू, त्यसको मेसोपोटामियाको टिग्रिस नदीको किनारको पश्चिम किनारमा असुर साम्राज्यको विकास भएको थियो। करिब 2600 2500 ईसापूर्वदेखि करिब 1400 ईसापूर्वसम्म यो समृद्ध सहर थियो। असुर यो सहरका असुर सहर जुन छ त्यो असुर सहरमा असुर नाउँ गरेका देवताहरू थिए, जसलाई सबभन्दा शक्तिशाली र असिरियाई साम्राज्यको संरक्षक समेत मान्ने गरिन्थ्यो। असुरको पुरातात्विक सर्वेक्षण पछि गएर जर्मन पुरातत्वविद फ्रेडरिक डिलिच र पछि वाल्टर आन्द्रेले गरेका थिए। जर्मन ओरिएन्टल सोसाइटीले पनि यो सर्वेमा काम गरेको थियो र यहाँ चाहिँ यो एउटा अनुसन्धानबाट त्यहाँ गरेको एउटा पुरातत्विक खोज थियो। त्यहाँबाट करिब करिब 1600 भन्दा बढी कनिफर्म लिपि अङ्कित माटाका भाँडाहरू त्यहाँ पाइएको छ। अब यही अब मेसोपोटामियामा त्यो बेला विभिन्न किसिमका देवताहरूको पूजा गर्ने गरिन्थ्यो। त्यो बेलाका मुख्य रूपमा पूजा गर्ने देवतामा इया, एनलिल, उतु, मर्डक आदि त्यतिखेरका प्रसिद्ध देवताहरू थिए। बेबिलोनियाको यही मर्डकलाई खसहरूका मुख्य देवता मानेर मर्डकबाट मस्ट भएको हो भन्ने एउटा मत पनि हामी पाउँछौँ। कतिपयले बेबिलोनियाबाट आएको मस्ट भएकोले एक थरी मस्टको नाम बाबिरो मस्ट भन्ने पनि रहन गएको भन्ने पनि मान्छन्। बेबिलोनियाका बासिन्दाहरू जुन छ यिनी अत्यन्तै एउटा शक्तिको उपासकहरू पनि थिए। अब उनीहरू इस्तर देवीको पूजा गर्थे र कस जातिहरूले बेबिलोनियामा शासन गर्दाखेरि टुर्ग नाम गरेको देवीको पूजा गर्थे। टुर्ग शब्द नै अपभ्रंश भएर दुर्गा रहन गएको भन्ने एक थरीका मान्छेको त्यो मत पनि छ। र यहाँ विभिन्न देवदेवताहरूको मन्दिर बनेका थिए। अब त्यस्तै 1900 माफ गर्नुहोला, सेनिचेरिब जसले 704देखि 681 ईसापूर्वसम्म शासन गरेका थिए, त्यो बेलामा मात्रै 34वटा मन्दिरहरू बनेका थिए भन्ने गरिन्छ। अब त्यहाँका प्रमुख राजाहरूमा Tiglath Pileser third, Sargon second, Sennacherib र इसारडोन यिनी प्रमुख राजा थिए। अर्को महान राजा असुर बनिपाल थिए। उनी असुर बनिपालबाट बान्नी मस्टो र बेबिलोनियाबाट बाबिरो मस्ट खसहरूमा परम्परागत रूपमा आएको हो भन्ने मत पनि पाइन्छ।
असुर सहरमा बेबिलोनियाको दमनपछि त्यहाँका मानिसहरू, जसलाई असुर भनिन्थ्यो, असुर सहरमा बस्नेहरूलाई हेयको दृष्टिकोणले हेरिने र क्रूर रूपमा प्रस्तुत हुने र आफूलाई देवत्वकरण गर्ने कार्य पनि अब त्यहाँ विजयी हुनेहरूले गरे। पछि भारतीय भूभागको तल्लो क्षेत्र, जसलाई मैदानी क्षेत्र पनि भन्छौँ, त्यहाँ पकड जमाएर एउटा सैन्धव सभ्यताको विकास गर्ने कथित आर्यहरूको समूहले पराजित समूहलाई बेबिलोनियाको असुरमाथि विजय गरेर उनीमाथि विजय गरेको अहङ्कार र असुर शब्दलाई घृणा र हेपाइको रूपमा प्रयोग गरे जस्तै गरेर प्राचीन भारतमा पनि पराजितमाथि असुर शब्द त्यसै रूपमा प्रयोग गर्ने गरेको पाइन्छ र पराजितलाई असुरको आवरण लगाएर आफूलाई देवत्वकरण गर्ने गरेको पाइन्छ। उनीहरूले साहित्य र शिक्षामा जमाएको पकडले उनीहरूमा यस्तो प्रवृत्ति आयो। खसहरूको बारेमा वैदिक साहित्यमा खासै उल्लेख नहुनु र खसलाई कतै दानव र कतै देवताको रूपमा उल्लेख गर्नुबाट उनीहरू पहिले खसहरूलाई उपेक्षा मात्र होइन, खसालेर त्यस्तै गरेर खसले पूजा गर्ने शिवलाई समेत अत्यन्त न्यून कोटिको देवताको रूपमा उल्लेख गर्ने गरेको पाइन्छ। असुर कुनै दानव नभएर असुर सहरका बासिन्दा थिए, जसको देवताको नाम असुरबाट त्यस सहरको नाम समेत असुर राखिएको थियो। असुर अथवा असुर प्राचीन मेसोपोटामिया स्थित नव असिरियाई साम्राज्यको राजधानी थियो। यही क्षेत्र अहुर मजदा नामक प्रसिद्ध देवताको एउटा निवास पनि थियो। यो प्राचीन इरानी पन्थका यी देवता अहुर मजदाबाट मजदाको अपभ्रंश भई मष्ट हुन आएको भन्ने एक थरीको मत छ। अहुर मजदालाई संस्कृतमा असुर महत भन्ने उल्लेख गरेको छ। पारसी पन्थका संस्थापक जरथुस्ट्रले यी देवतालाई अजन्मा सर्वज्ञ परमेश्वर मानेका छन्। यिनलाई अहुर मजदा बाहेक ओहरमज्द, ओहुरमज्द, हुर्मुज, अरमज्द र अजनन्दारा नामबाट पनि चिनिन्छ। ऋग्वेदमा असुर महतको वर्णन गरेको पाइन्छ। मेसोपोटामियाको सभ्यताको विकासको उत्कर्षको समयमा विभिन्न देवी देवताहरूका मूर्तिहरूको निर्माण र पूजा गर्ने परम्परा विकसित अवस्थामा थियो। त्यसको प्रारम्भ कहिलेदेखि भयो भन्ने प्रश्नको उत्तर भने अत्यन्तै जटिल छ। सभ्यताको आदिम युगमा, जसलाई पाषाण युग भन्ने गरिन्छ, मानिसहरू धर्मको भावनाको विकास भएको त्यतिखेर थिएन। त्यो सभ्यताको एउटा जुन आदिम अवस्था छ त्यो बेलामा त्यो बेलाको कुरा गरेको। उनीहरूले त्यो बेलामा धर्मको एउटा भावनाको विकास मानिसमा नभएको एउटा समयमा मानिसको मृत्युपछि सबलाई त्यत्तिकै छाडेर जाने गर्थे र त्यो छाडेको शव पशुहरू पक्षीहरूको आहार बन्ने गर्थ्यो। मध्यपाषाण युगमा आएर शवलाई गाड्ने कार्य प्रारम्भ भयो र विभिन्न उत्खननबाट शवको अस्थिपञ्जरको शिर नजिक राखेका पाषाण सामग्रीहरूबाट अब यो कुरा थाहा हुन्छ अहिले पनि। यसै युगबाट, यो मध्यपाषाण युगबाट अन्त्येष्टि गरिने अनुष्ठान जुन छ, अन्त्येष्टिमा जो अनुष्ठान गरिन्छ त्यो अनुष्ठानको प्रारम्भ भएको अनुमान गर्न सकिन्छ र यसैबाट मानिसमा धार्मिक चेतनाको विकास भएको या त्यसको प्रारम्भ भएको भनौँ न, विकासभन्दा पनि धार्मिक चेतनाको प्रारम्भ भएको एउटा मान्ने गरिन्छ। उत्तर पाषाण युगमा धार्मिक अनुष्ठानको साथै विभिन्न अन्धविश्वासको पनि विकास भएको थियो भन्ने कुरा उत्खननबाट प्राप्त सामग्रीहरूबाट या तिनका अवशेषहरूबाट थाहा पाउन सकिन्छ। सभ्यताको विकासको साथसाथै मानिसहरू समूहमा बस्ने प्रचलन पनि सुरु भयो। भारतमा गरिएको एउटा अध्ययनले भारतमा सबभन्दा पहिले नेग्रिटो जातिको बसोबास गरेका थिए उनीहरूले। त्यसपछि प्रो अस्ट्रेलाइट अथवा निषादहरू भारतमा आएका थिए। त्यसपछि आर्यहरू जुन छ आएका थिए र यो आर्यहरू भारतमा आइसकेपछि विभिन्न त्योभन्दा पहिलेका मान्छेहरू त्यही आर्य संस्कृतिमा विलीन भएका थिए र अब यिनीहरू चाहिँ टोटमवादी थिए र यिनीहरूले नाग, गोही, बाँदर आदिको पूजा गर्थे यो निषाद जातिहरूले। भारतमा प्रोटो अस्ट्रेलाइट जातिले धार्मिक भावनाको सुरुवात गरेको मानिन्छ र निषादपछि द्रविड जाति भारतमा चाहिँ आएका थिए। उनी विशेष गरेर भूमध्य सागरीय क्षेत्रबाट आएका र यिनीहरूले नै, यही द्रविड जातिहरूले नै भारतमा सैन्धव सभ्यता र संस्कृतिको विकास गरेका थिए, जसलाई हामी सिन्ध घाटीको सभ्यताको रूपमा अध्ययन गर्ने गर्छौँ। त्यो सभ्यताको विकास यिनै द्रविडहरूले गरेका थिए। र सैन्धव धर्मको बारेमा लेख्य प्रमाण नभए पनि उत्खननबाट प्राप्त सामग्रीहरूको आधारमा यिनीहरू मातृशक्तिका उपासक थिए र जसमा अनेकौँ नारी मूर्तिहरू समेत प्राप्त भएका हामी पाउँछौँ। मोहनजोदडोको उत्खननबाट एउटा परम पुरुषको परिकल्पना गरिएको एउटा मुद्रा, जसमा एक नग्न पुरुष योगासन मुद्रामा बसेका छन् र यी योगीका तीन मुख छन्। शिरमा श्रृङ्ग मुकुट अथवा त्रिशूल अङ्कित छ। योगीको बायाँतिर एउटा गैँडा र भैँसी, दाहिनेतिर एउटा हात्ती र बाघ छ, अगाडितिर हिरण छ। यो आकृति हेर्दा खसहरूसँग शिवलाई जोड्न मिल्ने शैव पाशुपत स्वरूपको यो आकृति देखिन्छ। र मार्शलले यसलाई शिवको मुद्रा मानेका छन्। अब यो सभ्यतामा शैव धर्मको विशेष गरेर खसहरूले मान्ने जुन शैव धर्म छ त्यसको शैव पाशुपत धर्मको सँग मिल्ने खालको त्यो मूर्तिको आकृति भएको हुनाले यो धर्ममा विशेष गरेर खसहरूको शैव मतको प्रभाव परेको हुनुपर्छ भन्ने अटकल गरिन्छ। वैदिक आर्यहरू भारत आउनुभन्दा पहिले विकसित भएको यो सभ्यता र मष्टलाई शिवसँग जोड्ने मतको आधारमा खस सभ्यताको प्रभाव सैन्धव सभ्यतामा परेको अटकल गर्न सकिन्छ। खसहरूको उद्गम स्थलबारे विभिन्न विद्वानहरूमा फरक फरक मतहरू छन्। पौराणिक मतअनुसार खस क्षेत्रीहरूको उद्गम थलो हुम्लाको सैपाल र बझाङ थियो भन्ने एक थरीको मान्यता छ। उनीहरूअनुसार खस क्षेत्रीको पुर्खा कैलाशबाट आएको र मष्टलाई कैलाशमा उत्पन्न भएको र त्यहीँबाट कर्णाली उपत्यकामा आएर अन्यत्र फैलिएको मान्छन्। इन्डो आर्यन ओरिजिन सिद्धान्तअनुसार हिन्दू साहित्यमा खसको उल्लेख पाइन्छ। आइरिस भाषाविद सर जीए ग्रियर्सनले आर्यभाषिक हिमालयको तल्लो भागदेखि कश्मीरसम्मका बासिन्दालाई महाभारतमा उल्लेखित खसका सन्तान हुन् भन्दछन्। इतिहासकार बालकृष्ण सम र नृतत्वशास्त्री डोरबहादुर विष्ट खसलाई इन्डो युरोपियन मूलका मान्छन्। खसहरू हालको कश्मीरबाट आएको र त्यहाँका स्थानीय खस कसबाट यो ठाउँ कश्मीर रहन गएको मान्छन्। करिब 2000 ईसापूर्वतिर खसको एउटा समूह इरानतिर र अर्को समूह सतलज नदी हुँदै पूर्वतिर बढेको हामी पाउँछौँ। यसरी सतलज नदीको पूर्वतर्फको पहाडी भागदेखि भेरी नदीसम्म फैलिएर उनीहरू बसेका पाइन्छ। बालकृष्ण पोखरेलले खसलाई वैदिक आर्य होइनन् भन्छन् अथवा वैदिक आर्य मान्दैनन्। उनीहरू पछि गएर गुर्जर, पल्लव, शक जस्तै आर्य बनेका थिए भन्ने उनको मान्यता छ। आइरिस भाषाशास्त्री जर्ज अब्राहम ग्रियर्सनले खसहरू संस्कृत र इरानी भाषासम्मका आर्यमूलका क्षेत्रीय जातिका योद्धा हुन् भन्ने मत राख्छन्। खसहरूको उद्गम स्थलको बारेमा अर्को सशक्त मत ज्याङजिङ सभ्यतासँग जोडिएको छ। यसलाई ज्याङजिङ सभ्यताको सिद्धान्तको रूपमा चिन्ने गरिन्छ। यो सिद्धान्तअनुसार खसको सम्बन्ध तिब्बतको प्रारम्भिक उद्भव कालदेखि तिब्बती साम्राज्यको उत्थानसम्म खसहरू जोडिएका छन्। कुनै कुनै वर्णनमा ज्याङजोङ संस्कृति खससँग सम्बन्धित मानेको छ। केही विवाद पश्चात खस मल्ल अस्तित्वमा आएका थिए, जो तिब्बतबाट पश्चिम नेपालमा आएको मानिन्छ। किराँतीहरूको प्रसिद्ध एउटा धार्मिक ग्रन्थ जुन छ, त्यो धार्मिक ग्रन्थले खसहरूलाई चिनको तरिम बेसिन अथवा तरिम बेसीबाट नेपाल आएको र त्यो बेला नेपालमा किराँतीहरूको शासन चलेको उल्लेख छ र खसहरूको तरिम बेसीमा रहेको खसघर नामको किल्लामा लु इची खुसानले आक्रमण गरी त्यहाँबाट भगाएपछि उनीहरू नेपाल आएको र किराँती राजाले त्रिशुली नदीको पश्चिमतिर बसोबास गर्न दिएको र त्यहाँबाट पश्चिम कश्मीरसम्म फैलिएको उल्लेख छ। तिब्बती मान्यतामा पनि खसहरू तिब्बती साम्राज्यसँग जोडिएका थिए। जिङजोङ सभ्यता अन्तर्गत यात्से किङडमलाई खस अथवा यात्से वा कल्ल वा मल्ल वंशको रूपमा चिनिन्थ्यो। कर्णाली प्रदेशमा खस राज्यको स्थापना गर्ने मानिएका नागराज यसै वंशका मानिन्छन्। उनको काल करिब 11औं शताब्दी मानिन्छ र खस या यात्सेले सन् 1220तिर जुम्ला र गढवाल विजय गरेको, सन् 1235देखि 1239 बीच ग्याङट्याङमाथि विजय हासिल गरेको पाइन्छ। राजा अशोक चल्ल या कल्लले सन् 1250तिर दक्षिणी सीमा विस्तार गरेका थिए। खसले 1288 ई र 1334 इस्वीमा काठमाडौँ आक्रमण गरेका थिए। 1328 पछि, यो 1328 सन् हो, पछि पतन उन्मुख भएको खसहरूको राज्य 1370 इस्वीसम्म पुग्दा पूर्ण रूपमा समाप्त भएको पाइन्छ। खसहरू सुरुमा तिब्बती संस्कृतिको ठुलो प्रभावमा थिए या खसहरूमा सुरुमा तिब्बती संस्कृतिको ठुलो प्रभाव थियो। खसहरू बसोबास गर्ने सिन्जा, जुम्ला, गढवाल र वरिपरि का जुन क्षेत्रहरू छ त्यसमा यसको चाहिँ खस संस्कृतिको, खस सभ्यताको व्यापक प्रभाव थियो। पछि हिन्दू आर्य शासकहरूको दबदबा बढेको र शासकहरूले पनि उनीहरूका मान्यता अवलम्बन गर्दै गएकोले खसहरूले अवलम्बन गर्दै गएका मान्यताहरू बिस्तारै क्षयीकरण हुँदै गए। खसहरू पश्चिममा तिब्बतको गुगेमा अवस्थित रहेको मल्ल वंशका पुर्खाहरू दक्षिणी पहाडको पश्चिमी पहाडी क्षेत्रमा राज्य गरेको पाउँछौँ, जसको लासा परिवारसँग सम्बन्ध रहेको थियो। पछि गुगेले आफूलाई स्वतन्त्र गरेको थियो। त्यहाँका शासकहरूमध्ये नागराज र उसको पुत्र कपिललाई खस वंशको संस्थापक मानिन्छ। तिब्बती मूलका भए पनि नेपालमा आउँदा हिन्दू, आर्य तथा बौद्ध दुवै संस्कृतिले यिनीहरूको जीवनशैली प्रभावित भएको थियो। खसहरूले गुगे नजिकको पुराङमा शासन गर्थे र पछि उनीहरू पहिलो र दोस्रो शताब्दीको बिचमा थाक हिमाल र च्याङ्ला हिमालको बिचबाट हुम्लामा आएका थिए र त्यही उनीहरूले पहिलो राज्य स्थापना गरेका थिए। त्यसभन्दा पहिले यिनीहरूले चिनको तरिम उपत्यकामा खसगर राज्यको स्थापना गरेका थिए। त्यसपछि ताक्लाकोटमा आफ्नो कब्जा गरे उनीहरूले। खसहरूको उद्गमको सन्दर्भमा अर्को मतअनुसार खस शक जातिबाट आएका हुन् भन्ने पनि छ त्यो मत। राहुल साङ्कृत्यायनले खस र शकलाई एउटै जातिका दुई समूह मान्छन्। शकलाई ईसापूर्वको पहिलो शताब्दी पहिले नै आएको खसहरू हिमाली क्षेत्रमा फैलिएको उनको मत छ। ओमचन्द्र हन्डा लगायतका कतिपय विद्वान यसै सिद्धान्तका पक्षधर छन्। दैलेखको सम्वत 1038, यो चाहिँ 981 इस्वी हुन्छ, को पहिलो नेपाली भाषाको शिलालेखबाट 1000 ईसापूर्वदेखि 500 ईसापूर्वसम्म खसहरू नेपाल आइसकेका थिए भन्ने अनुमान गर्न सकिन्छ। खसहरूको समृद्ध राजनीतिक र नगर सभ्यताको उत्कृष्ट चरणको बेबिलोनियामा जुन समयमा कुसाइटहरूको शासन चलेको थियो, यो करिब 1595देखि 1155 ईसापूर्वको समयमा, त्यसै समयमा करिब 1500 ईसापूर्वदेखि 600 ईसापूर्व, जसलाई वैदिक काल पनि भन्छौँ, खसहरूको विभिन्न समूह बेबिलोनिया क्षेत्रबाट नयाँ ठाउँहरूमा समूह समूहमा फैलिएर अगाडि बढेका थिए। ती मध्येकै एउटा ठुलो समूह इरान, अफगानिस्तान, कश्मीर हुँदै भारतको मैदानी भागतर्फ अगाडि बढ्यो। त्यो समूहले आर्य संस्कृतिको विकास गर्यो र वैदिक मन्त्रको रचना गर्यो, आख्यान र उपनिषदहरूको रचना गर्यो। त्यो समूहले आफूलाई वैदिक आर्यको रूपमा स्थापित गर्यो। 600 ईसापूर्वदेखि 200 ईसापूर्वसम्म आउँदा दर्शन उपनिषदको रचना, रामायण, महाभारत, मानिस देवताका सम्मिलित विचारहरू विरोचित कृतिहरू रचिए। विभिन्न धार्मिक विचार र सम्प्रदाय बौद्ध, जैन, वैष्णव अस्तित्वमा आए। 200 ईसापूर्वबाट मौखिक कुरालाई सम्झन गाह्रो हुने भएकोले यो कुरालाई संक्षिप्त रूपमा बुझ्नका लागि सूत्र रचनाको प्रारम्भ भयो। यसको लागि टीका र 200 ईसापूर्व पश्चात विभिन्न दर्शन सूत्र ग्रन्थ भाष्य टीका रचना भएर धार्मिक आन्दोलनको समाजमा ठुलो प्रभाव छोड्न गयो। हरिभद्रको षड्दर्शन समुच्चय छैटौँ शताब्दीमा समन्तभद्रले आप्तमीमांसा, बौद्ध दर्शनका विद्वान आचार्य भाव विवेकले मीमांसा, सांख्य, वैशेषिक र वेदान्तको आलोचना गरेको तर्कजालाको रचना गरे। चौधौँ शताब्दीतिर बौद्ध धर्मको अत्यधिक प्रभाव वैदिक धर्मप्रतिको प्रहारबाट यसलाई बचाउन शङ्कराचार्य आक्रामक रूपमा अगाडि आए। उनले सर्व सिद्धान्त सार सङ्ग्रह नामक पुस्तकको रचना गरे। इरान, अफगानिस्तान, काश्मीर हुँदै भारतको समतल भूभागतर्फ नगएर अफगानिस्तान, कश्मीर हुँदै हिमालयको काख हुँदै नेपालको पूर्वी भागतिर फैलिएका खस कसाइटको शाखा जो हो आफ्नो आदिम रीतिथिति संस्कृति मूल्य मान्यतामा निरन्तर लागिरह्यो। त्यही समूह खस जाति थियो। उनीहरू बेबिलोनिया र असुर सहरमा विकसित सभ्यता र देवताको विरासत साथै कालान्तरमा बौद्ध संस्कृति र धार्मिक प्रभावको खसको संस्कृतिमाथि वैदिक खस आर्यको अवहेलित व्यवहार र आफूलाई श्रेष्ठ ठहर्याउने दम्भको कारण खसहरूका देवता मष्टलाई उनीहरूले देवताको स्थान नदिएका र वेद र उपनिषदमा कतै उल्लेख नगरेबाट यो कुरा स्पष्ट हुन्छ। त्यति मात्र होइन, शिव सम्भवतः अवैदिक खस देवता जसलाई सैन्धव सभ्यता अपनाएर सैन्धव सभ्यतामा अपनाएर एउटा महत्त्वपूर्ण देवताको रूपमा स्वीकारेको थियो। शैव पाशुपताकृत आकृतियुक्त सामग्री जहाँबाट प्राप्त भएको छ। वैदिक साहित्यमा शिवलाई तल्लो दर्जाको महत्त्वहीन देवताको रूपमा देखाएको छ। पछि वैदिक संस्कृतिमाथि चारैतिरबाट प्रहार भएपछि खससँग वैदिक खसहरू पराजित भएर खसलाई क्षेत्रीय श्रेणी र सर्वशक्तिमान देवताको रूपमा शिवलाई मान्यता प्राप्त भएको पाइन्छ। शङ्कराचार्यको उदयपछि चौधौँ शताब्दी हो शङ्कराचार्यको उदय भएको। त्यसपछि नेपाली तथा उत्तराखण्ड, कुमाउँ र कश्मीर अगाडि क्षेत्रमा फैलिएको खसको ठुलो क्षेत्र जुन छ त्यसमा अहिलेसम्म पनि मष्ट परम्परा र संस्कृतिमाथि जुन ठुलो प्रहार गरियो, खसको पहिचान मास्ने प्रयास गरियो, खस शब्दले अपहेलित र अपमानित शब्द जसरी प्रचार गर्न सुरु गरियो र खसहरू पनि बिस्तारै वैदिक खस आर्यहरूका धार्मिक, सांस्कृतिक र सामाजिक व्यवहार अवलम्बन गर्दै आफ्ना आदिम युगदेखि सञ्चित गरेर जोगाएका परम्परा छोड्दै गए र नयाँ व्यवहारहरू अवलम्बन गर्न थाले। डाक्टर हरीश लेखडाले संविधानमा अहिले बाहुन, छेत्री, ठकुरी, सन्यासीलाई नेपालमा खस आर्यमा सूचीकृत गरेको उल्लेख गरेका छन्। पिपल अफ नेपालका लेखक डोरबहादुर विष्टले दलितलाई पनि खस हुन् भनेका छन्। कामी, दमाई, सार्की हरूले पनि मष्ट देवताको पूजा गर्छन् र डाक्टर विपिन अधिकारीले नेपालमा अहिलेका छेत्री, बाहुन, कामी, ठकुरी, सार्की, सन्यासी, वादी, दमाई, गायन र अन्य खसहरूमा पर्दछन् भन्ने कुरा उनले उल्लेख गरेका छन्। इतिहासकार बालकृष्ण शर्मा, त्यस्तै गरेर डोरबहादुर विष्ट खस अथवा कसलाई युजी मूलका भन्छन्। इतिहासकार बाबुराम आचार्य खस ऐरावतको एउटा उपशाखा कबिला हो जसको उत्पत्ति इदाबरिट हालको कश्मीरबाट भएको मान्छन्। खसहरू तेस्रो शताब्दी ईसापूर्वमा इदाबरिटमा रहन्थे र खसको मूल अर्थ राजा वा क्षेत्री अर्थात् योद्धा भन्ने हुन्छ। उनीहरूले बसोबास गरेको स्थल खसबाट खसमिर रहेको र दोस्रो शताब्दी ईसापूर्वमा खसको एउटा समूह कजाकिस्तान र अर्को समूह सतलज नदी हुँदै पूर्वतर्फ नेपालतिर आएको मानिन्छ। बालकृष्ण पोखरेल खसलाई वैदिक आर्य मान्दैनन्। प्राडा गोविन्द सिंहले खसहरूमा विधवा विवाह प्रचलित थियो भन्ने मान्यता राख्छन्। उनमा खुल्ला समाज थियो, स्त्रीको उच्च स्थान थियो। खसको आर्य जस्तो जकडन र बन्धनमा बाँधिएको समाज थिएन भन्ने कुरा उनले उल्लेख गरेका छन्। अब यो भयो खसको कुरा है। अब बस्नेत को हुन् भन्ने विषयमा हामी चाहिँ अर्को भागमा हामी उल्लेख गर्नेछौँ। धन्यवाद।